समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गत शुक्रबार नेपालभर रिलिज भएको फिल्म लुट २ले बक्स अफिसमा कब्जा जमाइरहेको छ। निश्चल बस्नेत निर्देशित फिल्मले छक्का पन्जाको कीर्तिमानलाई पछ्याउने सङ्केत पनि देखिएको छ। 5 वर्ष अघि रिलिज भएको लुटको सिक्वेल कथामा लुट २ निर्माण गरिएको हो। शिवरात्रिको सार्वजनिक बिदा पारेर रिलिज भएको फिल्मले पहिलो दिन नै 1 करोड 52 लाखको व्यापार गरेको दावी फिल्मका निर्माता नरेन्द्र महर्जनले गरेका छन्। शनिबार फिल्मले 1 करोड 66 लाखको कलेक्सन गरेको उनले जानकारी दिए। तुलनात्मक रूपमा आइतबार पनि 73 लाख कलेक्सन गरेर फिल्मले केही फितलो व्यापार गर्यो। सोमबार साँझसम्म फिल्मले राजधानीमा 1 करोड माथिको व्यापार गरेको जानकारी उनले दिएका छन्। सोमबार काठमाडौँ बाहिर मात्र 25 लाख हाराहारीको कलेक्सन भएको छ। लुट २लाई माधव वाग्ले र नरेन्द्र महर्जनले संयुक्त रूपमा निर्माण गरेका हुन्। अभिनेता दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की, कामेश्वर चौरासिया, सृजना सुब्बा, रिचा शर्मा, एलिसा राई, प्रवीण खतिवडा, कर्मा शाक्य लगायतले फिल्ममा अभिनय गरेका छन्। शुक्रबार नै रिलिज भएका हलिउड फिल्म जोन विक च्याप्टर 2 र बलिउड फिल्म रङ्गुन 2 को कमाई लुट 2को तुलनामा निकै फितलो देखियो। लुट 2को राजधानीका 22 र राजधानी बाहिर 80 हलमा चलिरहेको छ। यस्तै जोन विक च्याप्टर 2 क्युएफएक्स अन्तर्गतका हलहरूमा रहेको छ भने फिल्म रङ्गुन राजधानी बाहिर 27वटा हलसहित 40वटामा चलिरहेको छ। पहिलो साताको कमाई आधा आधा। नेपालभर सञ्चालनमा रहेको मल्टिप्लेक्स हलहरूमा फिल्म रिलिज भएको पहिलो हप्ता उठाएको रकम फिल्म युनिट र हलबीच 50-50% वितरण गर्ने नियम छ। यस्तै दोस्रो हप्तामा भने फिल्म युनिटले कलेक्सनको 40% र तेस्रो हप्ताबाट कलेक्सनको 37% फिल्म युनिटले पाउँछन्। यता सिङ्गल थिएटरमा भने फिल्म रिलिजको दिनदेखि हलबाट उत्रोँदासम्मको कलेक्सन फिल्म युनिट र हलबीच 50-50% बाँड्ने परम्परा रहेको छ। लुट २ले 4 दिनमा कमायो 5 करोड 89 लाख। स्मृति ढुङ्गनाको बाइलाइनमा नागरिक न्युज.कममा यो सामग्री छ।